कहाँ जाने हो र? कता जाने हो? चाहिँ सामान किनेर
त्यही भनेर म सकिन्छ फेरि एउटा।
खालि डन। हिँड बुवा।
공무원 그래
राप्ले मम्मी न राप्ले बहिनी थाहा खाने छ राप्ले। बाई बाई सानो। सानो खै त मम्मीलाई बाई बाई गरेको हो र? काली बाई बाई। बस्नु त पऱ्यो नि, के गर्नु त नि, जाने म पनि अहिले आउँछु।
त्यसो रोकिन्छ सिधा हिँड्ने।
काली सोपी सर आउनुभयो त जुत्ता कहाँ राख्ने हो? ठाउँमा राख्नुहोस्। मदाम के छ? कहाँ गएर आएको?
ल
मदाम
ल तिमीले यो लैजाऊ है।
दोकान जानु भनेपछि त जुत्ता र पैसा हातमा बोकेर। ए खस्यो, ए जुत्ता निकाल्नु पर्दैन? ए चप्पल निकाल्नुहोस् न। कहाँ जाने हो र? कता जाने हो र? सानो माया कता जाने हो र? अरे वा, यता हेर्नु त, यता हेर्नु त। ए अरे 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 छिट्टै आउनुहोस्, दाजुलाई दुःख नदिनुहोस्।
एकछिन एकछिन
बाई बाई सानो, बाई बाई। उसलाई मोटरलाई माटो हाले आफै हिँड्ने भन्दैछ जिम्नी। सानो बाई बाई। दिदी खुर्सानी खानु नि, चटनी खानु नि, चटनी खानु नि। नानी चटनी खाने? वर्षा। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। हामी चाहिँ अब चाहिँ फेरि हामी बजार सब्जी किन्न जान लाग्यो। अनि तपाईँहरू सबैजना सँगसँगै हुनुहुन्छ। के अरे मेरो ड्युटी यही छ, गाह्रो छैन गाह्रो
लागेन भन्नु त।
होइन, जानुपर्छ, छिट्टो आउनुपर्छ भाइ। मेरो छोरी र म झुक्काएर हिँडेको के लालुलाई सुटाएको छैन नि, अघि नै सुतिसकेको हो नि, रुनुहुन्छ कि?
जाने आउँछु कि आउँछु। सुताएको सुताएर हिँडेको। अब कसो
छिटो छिटो जाने है, छिटो छिटो आउने होस्, ढिलो नगर्ने, आधी घन्टामा। ल फर्स्ट
किन आयो तिमीबाट?
हामी चाहिँ अब आइपुग्दै लागेका छौँ बजारमा, किनभने मैया भोलि घर जाँदै हुनुहुन्छ, अब कहिले आउनुहुन्छ, हामीलाई छोडेर जाँदै हुनुहुन्छ। छिट्टै आउनु होला, काम सकिएर, काम त गर्न जानुपर्छ होइन, काम सकेर छिट्टै आउनु, त्यही हो।
आउँछु आउँछु। 400 हो।
ल पैसा गर्दा भयो। सोल्टिनीलाई अर्को हाट बजार जाऊँ भनेको यता आयौँ होइन। हिजो बरु चलपल थियो नि, आज त मान्छे कोही छैन बरु।
खोइ त खोइ हुनुहुन्न आज त। आमामा सबै उताको बजारमा जानुभएको जस्तो छ कि।
कति 20 रुपियाँ मुठा भन्नुभयो?
एउटा मुठो मात्र लाने, एउटा मात्र लाने
होइन, अझै एउटा लाग्छ बरु।
ल।
ए बोलाएको रहेछ उसलाई होइन।
40। मैले हेर्नु नि यहाँ साग उठाइदिएको झोला भरिसक्यो हाम्रो झोला। आलुहरू लाने होइन?
लग्ने हो।
अँ लाने। टमाटर राम्रो रहेछ अनि लानु पर्यो भनेर छान्दै फेरि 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 बजार जान भ्याइँदैन हेर्नुहोस्, उल्टा छ त्यही भएर पुरा पुरा। ल लाउनु हजुर। 100को
पुग्यो नि।
100को कति हो र?
1.5 किलो।
ए 1.5 किलो हो। हामीहरू चाहिँ अब फ्रुट्स किन्ने तर्फबाट सब्जी किनेर सक्यो, अब फ्रुट्स किन्न पर्यो। मैले पनि लाने हो के? बनाना लाने हो। यता
खै उता हो, यहाँ के यो लग्नेको मैले।
उता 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 हो। मैले त केरा दिनु न। अँ भाइजी केरा
केरा 120,
हो र। खै कुन चाहिएको 120? कुन चाहिएको 120?
120, 100को डेढ।
त्यो 5 भाइ।
यो अलिक खोइ यो देखाउनु त, यो छ पुग्छ यहाँ।
के
अलिक उस भयो, अलिक राम्रो छैन यो, अलिक पाकेर रहेछ कि अलिक नपाकेको छैन।
हजुर, 100को डेढ छ, ल्याउनु न।
हजुर
120 रुपियाँ दर्जन बिक्री आएको थियो।
100 रुपियाँ, 100 रुपियाँमा लाने मैले यो। त्यो कसरी छ?
120।
यो हेर्नु न अलिक पाकेर रहेछ कि। के गरेको थाहा छ? तिनवटा केरा फेरि भनेको अहिले
मेरो काँधै पात्यो भाइ।
अब नानी 180 रुपियाँ दिनु,
हो र। यसरी हेर न के लाने अरू
आफू लग्ने हो कि
छिटो ल। यो हो
यो चाउरीवाला हो त्यही।
कसरी छ यो?
180 दिनु ल न, 200 गुलियो छ, राम्रो छ कि ल्याउनु नलाग्नु होला।
गुलियो छ
आमा
1 किलो गरिदिनु त। एकछिन एकछिन म आफै रोज्छु हो, रोजिदिनु त। तपाईँ लग्ने हो?
लाने कि भने दुइटा हो कि रे? यो एउटा रोजेको।
ल्याउनु राम्रो छ क्या त्यहाँ।
ल यो दुइटा कति छ?
दुईवटा मात्र लग्ने?
अँ म त दुइटा मात्र लान्छु।
1 किलो ल्याउनु
मैले 1 किलो नगरिदिनु है, दुइटा मात्र भयो इनफ।
140 रुपियाँ।
राम्रै छैन क्या हो,
लाउनु
सब राम्रो छ।
जस्तो रहेछ यार।
यो आइमाईलाई कहिले बजार नहिँड्ने जस्तो गरेर
केरा
डोको बोकेर आउनुपर्ने अब हजुरले। यहाँ मेरो ब्याग हेर्नु न।
भिडियो बनाएर भिडियो
जाम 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 चाहिँ सामान किनेर
त्यही हो नि, म त सर्ट किन्छु फेरि एउटा।
यो मान्छेलाई पैसा पचाएर जानु खोजेछ सबै।
सुन्नुभयो?
हजुर हो यहाँ ग्लास रहेछ, कति राम्रो राम्रो हेर्नु त। एकछिन है हामीलाई मिलाइदिनुहुन्छ अब।
ल हेर, ए
ल ल 1000 गरिदिनु मेरो साथीलाई बिचरा।
गरिदिनु न।
हेर्नुहोस् भोलि घर जाँदै हुनुहुन्छ, एकदम ढिलो भइसक्यो हाम्रो। उहाँ गाडीमा सामान राखेर आएको दौडेर।
कहाँ हो अरे पाल? स्याङ्जा हो नि।
स्याङ्जा हो कि वहीका हो होइन? पछि आएर परिचय गरौँ न, छिटो गर्नु न।
मजाक गरेर
होइन ल दिदीलाई है, हाम्रो दिदीको पसलमा आइदिनु। धेरै राम्रो राम्रो राख्नुपर्छ यहाँ।
हो रहेछ, भिडियो चाहिँ गरेको बेइज्जत नगर्नु।
ल thank you so much है दिदी हजुरलाई। ल राम्रो धेरै बेच्नु ल आज चाहिँ।
मिलेन भने फर्काएर आउँछ फेरि।
ल ल बाई ल ल ल ल ल ल खाऊँ न, किनिदिनु न मलाई आइसक्रिम। आइसक्रिम खाऊँ, मलाई आइसक्रिम किनिदिने गरेको मेरो प्यारीले। आउने होइन छिटो फोन।
कोन वाला
अँ अर्को अरू के हुन्छ ल ल।
कति हो एउटालाई?
अलि मिठो बनाइदिनु है।
ल एउटालाई 50 गरे।
एउटालाई 50 हो के? 5 रुपियाँ सोचेको, जमाना कहाँ पुगिसक्यो। जल्दी गरौँ।
40-50 टक्कै लेख्यो।
आइसक्रिम खानुहोस्, धेरै मोटाउनुहोस्।
पैसा त सक्यो क्या यार।
ए पैसा सकियो गरेर सकिन्छ त नि हिँडेपछि। भयो के भयो हो, भयो छाट्नु भयो हाम्रो दाइले। मिठो छ होला हौ,
10 थियो भ्याइयो क्या के।
मिठो छ। Thank you so much. आउनु ल। अयो सामान किनेर सकियो, अब चाहिँ घर जानुपर्छ। मेरो बाबुलाई फेरि डान्स क्लास पुऱ्याउनु पर्छ नि, अनि त्यही भएर साथीलाई मैले छिटो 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 भन्दै यता र उता दौडाएको के। ओए मेरो खस्यो नि आइसक्रिम, मेरो आइसक्रिम खस्यो।
के गर्न खास
ठिक छ के भएन, धेरै खानुहुन्न भनेर हो के मलाई।
मेरो म बस्नेछ।
होइन पारेर आउनु उता भन्नु न।
उल्टो बस्दिनँ म।
ए ठिक छ ठिक छ, के भएन।
भयो
अँ भयो, धन्यवाद है हजुरले वेटिङ गर्नुभयो। मेरो आइसक्रिम खस्नुको कारण चाहिँ हेल्थको लागि राम्रो हुँदैन, त्यही भएर यति मात्र खानु भनेर टक्क खसेको हो के।
उल्टो लगे त।
हामी घरतिर जाँदै अब। शीतल छ हावा। वाउ ल भन्नु, मिठो छ। केटाकेटीसँग हिँड्दा के हुन्छ थाहा छ? केटाकेटीसँग हिँड्दा चाहिँ यो आइसक्रिम नभइदिए हुन्थ्यो भन्ने हुन्छ के, केटाकेटीले नखाइदियो भन्ने हुन्छ होइन। बट एक्लै हिँड्दा चाहिँ हो नि यो आइसक्रिम कहाँ छ होला, खान पाए हुन्थ्यो होइन, कस्तो त्यो हुन्छ नि, अलिकति त्यस्तो हुँदो रहेछ क्या। पिपी हाम्रो अटो आएको छ है, यहाँ बाटो चढ्नुपर्छ। पानी पर्ला पर्ला जस्तो भएको छ क्या, बिहान पनि त्यस्तै भएको थियो होइन, अहिले पनि पानी पर्ला पर्ला जस्तो भएको छ।
भोलि नपर्थ्यो
अहिले यो बाटोमै पानी पऱ्यो भने म आत्तिन्छु, म कहाँ जाऊँ के गरौँ हुन्छ। सिस्टर हजुरको घर कहाँ हो?
मेरो घर बस्ने बुद्धनगर हो, घर कोटमारा माइत पाल्पा।
अँ पालुङ हो, पाल्पा हो।
पाल्पा
पाल्पा कहाँ हो? हामी पनि त पाल्पाली हो।
पर्दा पर्देवा।
हजुर ए बर्देवा हो।
त्यही त मैले भनेको थिएँ नि, ठ्याक्क पुग्ने अनि ठ्याक्क उस हुन्छ भनेर। हेर्नुहोस्, मैले भन्ने नि अब ठ्याक्क पानी पर्ला जस्तो छ क्या, ठ्याक्कै टाइममा आइपुग्यो। त्यही भएर म मान्छेहरूलाई एकदम टाइम टु टाइम हिँडाल्छु क्या। हेर्नुहोस्, जाने भयो भने त म टाइम टु टाइम हो, अदरवाइज नो। मेरो छोराछोरीहरूले यहाँ मलाई ल हिँड्नु हिँड्नु, ल ल हिँड्नु हिँड्नु, ऊ ठोक्यो ठोक्यो दाजुले यता भित्र। के लेटर ल्याएन बाबा? फ्रुट्सहरू लिएर आएको पैसै पुगेन के फ्रुट्स लिएर आउँदा। म्याङ्गो लिएर आएको मैले, म्याङ्गो बनाना सब्जीहरू। सिसा फुट्छ। अब आउनु बस्नु। ल
किन खोल्दा जान्छ?
अहिले ल सानो मिठो छ मिसाएको बस्नु। बाबा खानु, मैले माम पकाउँछु। हस्, माम पकाउँछु। कुरै ज्याले नमाजकै हुन्छ हुन्छ फिलिपिनीको सानो ज्यालेकै
हँ? इन्जर सोधिने।
कुरै स्याले पो भइसै कुरै सेम छ नि गन्दम सुने यसकेटा आस्था लाग्ने तै हुन्छ गाह्रो लाग्ने तै नै बेला नाक मुला कस्ता लाग्छ बेला खाने कस्तो बारी
मैदान बिlang masih।
इला कस्ता लाग्छ नि त मटसपट्टि तिमी ह्याले त्यो मैले आउनु काट भर्ने। म चाहिँ यहाँ काङकुङ बनाउँदैछु साग। तपाईँहरूलाई यो साग मिठो लाग्छ कि लाग्दैन? मलाई चाहिँ एकदम मिठो लाग्छ के। यो पहिला पहिला म बेसी नै खान्थेँ, मिठो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ है? चाहिँ बिहान बिहान यस्तै हो, मलाई नछोड्ने। अब के भन्छ के अरे, छोडेर जान्छ भनेर यस्तो अठ्याएर समातेर राख्ने हो। अब बाबा गएपछि कसरी हो गर्ने? हजुर, के आयो? आयो यता हेर्नु, यता यता, अझै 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 यता हेर्नु त। साग खाने सानो साग। यता हेर्नुहोस् त, यी लु
हेलो हेलो, हेर्नु हेर्नु, सबैले मलाई हेर्नु।
सबैले फलेछ यहाँ हेर्नु त। यो दिदीले काटेर कस्तो मजाले फुल्थ्यो। चाहिँ घाम लाग्यो भने चर्किन्छ।
हेलो गाइस, सबैजना भात खाएर भ्यायौँ।
अब हामी सुत्न लागेको होइन,
हामी के खान्छौँ?
हामी माम खान्छौँ, मम्मी खाएर सक्यो।
मम्मी, बहिनी, मम्मी, बहिनी,
अब त्यही भएर हजुर
मम्मी,
सबैजना भएर खाएको होइन। अब र साथीहरू, आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु।
आनी बाजे।
तपाईँहरूले आफ्नो राम्रो ख्याल गर्नुहोला र मेरो भ्लग हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया गरिदिनु होला। Bye bye, take care.